दिवाकर शाहज्यूलाई साथ दिन जरुरी छ। दिवाकर शाहज्यूलाई चाहिँ एकदमै ठुलो थ्रेट पनि आउन सक्छ। दिवाकर शाहज्यूलाई चाहिँ हरेक खालका धम्की पनि आउन सक्छ। उहाँलाई एकदमै संरक्षण गर्न जरुरी छ। ती कुराहरू छताछुल्ल बाहिर निकाल्न जरुरी छ। जनताले बुझ्न जरुरी छ देश कसको पोल्टामा जाँदैछ, देशमा के भइरहेको छ, देश चाहिँ यो विदेशी हस्तक्षेप कसरी भइरहेको छ, यी कुराहरू बाहिर निस्किनु जरुरी छ। हामी सारा नेपालीले सुनिसक्यौँ, पक्कै पनि कमैले सुन्नुभएको छैन होला। एसटिपीका जो सञ्चालक दिवाकर शाहज्यूले जुन एउटा अपडेट लिएर आउनुभएको थियो, जहाँ उहाँको ज्यानै एकदम धरापमा राखेर जुन एउटा चाहिँ समाचार सम्प्रेषण गर्नुभएको थियो, एउटा भिडियो समावेश गर्नुभएको थियो, जसमा धेरै कुराहरू लुकेको छ। तर यो उहाँले जति यी कुराहरू भन्दै हुनुहुन्थ्यो नि, उहाँले भनिराख्नु भएको छ नि, उहाँले थोरै मात्रै उहाँले केही सङ्ख्याहरू दिनुभएको छ। मेन मेन जुन प्रमाणहरू मसँग छ भनिराख्नु भएको छ। तर मानिसले के हेरिरहेको छ भने, के सोचिरहेको छ भने, के भनिरहेका छन् भने, मानिसहरूले के सोच्छन् के एउटा पत्रकारले आफ्नो जीवन, आफ्नो परिवारलाई दाउमा राखेर कसैले झुट बोलेको हुन्छ र? र तपाईँहरूलाई थाहा छ नि दिवाकर शाहजी कस्तो साहसी पत्रकार भनेर थाहा छ नि। तर अहिले उहाँलाई नै फेरि के भनिरहेका छन् भने केही व्यक्तिहरूले यो चाहिँ भाइरल हुनको लागि, भ्युजको लागि यसो गरिरहेको छ। यदि प्रमाण भए त निकालिहाल्थ्यो नि, किन त्यसो गर्छ? मान्छेलाई उल्लु बनाइरहेछ। ए तपाईँहरू उल्लु हो, तपाईँहरू उल्लु हो। देश कतातिर गइरहेको छ भन्ने कुरा चाहिँ अलिकति तपाईँहरू सोच्नुहोस् न, भित्रबाट सोच्नुहोस् न, भित्रबाट सोच्नुहोस्। दिवाकर शाहजी एक साँच्चै नै निडर पत्रकार हुनुहुन्छ। उहाँले निकाल्न खोजेको धेरै प्रमाणहरू उहाँले मसँग छ भनिराख्दाखेरि पनि अझै नपत्याउनु। साँच्चै देशभक्ति हुनुहुन्छ भने एकचोटि गहिरेर सोच्नुहोस्, होला, हुनसक्छ, साँच्चै हो कि भनेर एकचोटि सोच्नु त, सोच्नुहोस् न। अहिलेको पछिल्लो समयको जुन अहिले जुन सरकार छ, अहिलेको सरकारले के गरिरहेछ, अहिलेको सरकारले के गरेको छ त देश र जनताको हितमा? यत्रो जेनजीले चाहिँ आन्दोलन गरेर चाहिँ सयौँजनाको चाहिँ बलिदान दिएर चाहिँ ल्याएको सरकार अहिलेसम्म जेनजीको माग पुरा गर्यो? अहिलेसम्म ती भ्रष्टाचारीहरू, ती हत्याराहरूलाई कारवाही गर्यो? गरेको छैन। यहाँनिर भित्रभित्र ठुलै षड्यन्त्रहरू खेल भइरहेको छ र उहाँले भनिराख्नु छ विदेशी हस्तक्षेप भइरहेको छ, भइसकेको छ, भित्रभित्रै विदेशी हस्तक्षेप भएको यो वास्तवमा भएको पनि छ। मलाई पनि लाग्छ भएको छ। तर अहिले दिवाकर शाहज्यूलाई उल्टो भ्युजको लागि यो गरिरहेको छ, भाइरल हुनको लागि यो, उनलाई भाइरलको कुनै आवश्यकता छैन, उनलाई भ्युज कमाउनु आवश्यकता छैन। उनी त्यसै पनि एक निडर अनि सबैले मानेको पत्रकार हुन्, सबैले मानिसकेको पत्रकार हुन्। तर उहाँले एउटा सत्य कुराहरू बाहिर निकाल्छु, यदि राज्यले अथवा यदि कसैले मेरो परिवार अथवा मेरो चाहिँ संरक्षण गर्न सक्छ भने ती कुराहरू म बाहिर निकाल्छु भन्दाखेरि तपाईँहरू नपत्याउने, सहीलाई गलत भनिदिने, गलतलाई सही भनिदिने, यो हाम्रो परम्परा, यो हाम्रो प्रविधिले गर्दाखेरि देश कहाँतिर जाँदैछ, कतातिर गइरहेको छ भन्ने कुराहरू तपाईँहरूले पनि ख्याल गर्नुहोला। जसले दिवाकर शाहले अहिले गरिराख्नु भएको जुन साहस हिम्मतमाथि तपाईँहरूले टेकेर उहाँलाई चाहिँ जुन गलत अर्थ लगाइराख्नु भएको छ नि, सोच्नुहोस् न, यदि साँच्चै भोलि त्यो भइदियो भने के भन्नुहुन्छ त? यदि त्यसो भइदियो भने भोलि साँच्चै नेपाल चाहिँ विदेशी हस्तक्षेप भएर विदेशीको नाममा गइसक्यो भने तपाईँ के भन्नुहुन्छ त? के दिवाकर शाहले सही भनेका थिए, त्यति बेला सही भनेका थिए भनेर के पाउनु छ, के पाइन्छ? त्योभन्दा पहिला सतर्कता त अपनाउनु पर्यो नि त। उहाँले दिनुभएको जुन यो सन्देश, जुन यो समाचार त आज मानिसभित्र त धेरै हलचल मचिएको छ नि त, एउटा राजनीतिमा धेरै हलचल मचिएको छ। हुनसक्छ उहाँलाई भोलि टार्गेट पनि हान्न सकिन्छ। तर खबरदार, जसले एउटा सत्य तथ्य बाहिर निकाल्नु खोज्दाखेरि उहाँमाथि हमला हुन्छ भने त्योभन्दा ठुलो गल्ती केही हुने छैन। दिवाकर शाहलाई मेरो साथ छ, कसले साथ दिनुहुन्छ भन्नुहोस्? दिवाकर शाह जस्तो एक निडर पत्रकार चाहिन्छ। हाम्रो देशमा भएको जति पनि छ नि भित्रभित्र खेलेका यी खेलहरू, जालोहरू छताछुल्ल बनाउनु जरुरी छ। उहाँले जुन बेलामा मध्यरातमा उहाँले चाहिँ फेसबुक लाइभ गर्नुभएको थियो, त्यति बेला पनि मान्छेले खिसी टुरी गरे, ए भ्युजको लागि के गरेको, यस्तो अनेक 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 गरेको, यत्रो चाहिँ एउटा पत्रकार भएर भन्ने खालका चाहिँ टिका टिप्पणी गरिराख्नु भएको थियो। त्यति बेला पनि तपाईँ हामीले केही न केही बुझ्न सकिन्थ्यो कि उहाँभित्र केही भइरहेको छ, उहाँमाथि केही भइरहेको छ। त्यो भिडियोले जनाउँछ, त्यो लाइभले जनाइरहेको थियो, उहाँमाथि टार्गेट गरिरहेको छ भन्ने कुरा चाहिँ प्रष्ट भइरहेको थियो। वास्तवमा त्यही भएको रहेछ। उहाँले रिपोर्टिङ गर्दा गर्दै उहाँमाथि टार्गेट हानिएको थियो, बाँच्नको लागि उहाँले त्यो लाइभ गर्नुभएको थियो। त्यसमा खुलाउन सक्नुभएको थिएन, किनकि त्यति बेला खुलाउन एकदमै रिस्क थियो।
त्यो भएर खुलाउनु पनि भएन। हामीले मजाक मात्रै नसम्झौँ न, हामीले मजाक मात्रै नसम्झौँ कि कुनै पनि कुरालाई अलिकति गहिरिने पनि गरौँ न। मजाक जे कुरा गरे पनि ए हावा भनिदियो होइन, जे कुरा गरे पनि यो चाहिँ भ्युजको लागि हो, यो चाहिँ भाइरल हुनुको लागि, त्यो नजाउँ। वास्तवमा देशभित्र केही न केही खेल भएकै छ। यो कुरा भन्दै गर्दाखेरि मेयर हर्क साम्पाङज्यूले पनि पहिला पनि यी कुराहरू निकाल्नु भएको छ र हेर्दैछौँ यी कुराहरू हाम्रो देशभित्र केही न केही चलखेल चाहिँ खेलेकै छ। यो कुरा मलाई पनि शङ्का छ, त्यसैले गर्दाखेरि सचेत हुनुपर्छ। र म यो अनुरोध पनि गर्न चाहन्छु, दिवाकर शाहज्यूलाई साथ दिन जरुरी छ। दिवाकर शाहज्यूलाई चाहिँ एकदमै ठुलो थ्रेट पनि आउन सक्छ। दिवाकर शाहज्यूलाई चाहिँ हरेक खालका धम्की पनि आउन सक्छ। उहाँलाई एकदमै संरक्षण गर्न जरुरी छ। ती कुराहरू छताछुल्ल बाहिर निकाल्न जरुरी छ। जनताले बुझ्न जरुरी छ देश कसको पोल्टामा जाँदैछ, देशमा के भइरहेको छ, देश चाहिँ यो विदेशी हस्तक्षेप कसरी भइरहेको छ, यी कुराहरू बाहिर निस्किनु जरुरी छ। त्यसैले गर्दाखेरि हामीले कुनै पनि कुरालाई मजाक मात्रै नलिउँ, त्यसभित्र के छ त ती कुरा बुझ्ने कोसिस गरौँ, बरु उहाँलाई साथ दिउँ। उहाँलाई हामीले मात्रै होइन, उहाँलाई त राज्यबाट साथ दिनुपर्छ, तर राज्य नै जुन जालोभित्र छ भने कसले चाहिँ दिने त उहाँलाई संरक्षण? संरक्षण दिन जरुरी छ र ती हरेक जुन उहाँले जम्मा गर्नुभएको प्रमाणहरू पर्दाफास गरेर देश बचाउनु छ र जनतालाई बुझाउनु छ।